पल्सा किन नआएको थाहा छ? देखादेख गर्न पनि सक्नु पर्यो नि त। पल्साले त कतिचोटि बजायो बजायो।
तर मैले देखेको होइन, छोरी मान्छेलाई अगाडि बढ्न छोरी मान्छेले नै दिँदैन क्या, छोरी मान्छेले नै खुट्टा तानिरहेको हुन्छ।
अनि त्यसै त माया बढ्दै गयो। अहिले त म घरि मेरो मगर बुढो भन्छु, घरि के भन्छु, जिस्काइरहेको हुन्छु।
मगर बुढो।
अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा।
फाइनली साथीहरू, पूजा शर्मालाई नराम्रो भन्ने केटीलाई चाहिँ प्रहरीले चाहिँ समाएर चाहिँ खोरमा हालिसकेको रहेछ र उसलाई चाहिँ 2 वर्ष सजाय चाहिँ सुनाएको रहेछ। किनभने उसले चाहिँ पूजा शर्मालाई धेरै नराम्रो भनेको रहेछ होइन, मादल सादल होइन, जसले पनि बजाए मादल, त्यस्तो चोखै नभएको केटीलाई चाहिँ बिहे गरेर किन देखाएको, हेलिकप्टरबाट फुल फालेर किन देखाएको होइन। पूजा शर्मालाई नानाथान त्यो सहनै नसक्ने गरी गाली क्या गरेर चाहिँ एउटा रमा नाम गरेको केटीले चाहिँ त्यस्तोसम्म भनेको रहेछ होइन। चोखो हुनुपर्छ बिहे गर्नको लागि चाहिँ, अनि ठुलो बिहे गरेर देखाउनको लागि चाहिँ चोखो हुनु पर्यो। पहिला पल्साले पनि बजाएको, दुनियाँथरी डाइरेक्टर साइरेक्टर सबैले बजाएको भनेर चाहिँ भुकिरहेको थियो त्यो केटी। त्यसलाई चाहिँ 2 वर्ष चाहिँ जेल हाल्ने भएछ भनेर भन्ने दिन चाहिँ कहिले आउँछ भनेर चाहिँ म भिडियो बनाइराखेको छु होइन। समाएको चाहिँ छैन, तर चाँडै यस्तो खबर चाहिँ सुन्न पाऊँ म यो नै भन्न चाहन्छु। किनभने उसले सहनै नसक्ने गरी भनेको छ क्या। त्यही भएर यो चाहिँ भिडियो चाहिँ पूजा शर्मालाई चाहिँ सबैजनाले मेन्सन गरिदिनु होला र पूजा शर्माले यो केटीलाई चाहिँ चाँडोभन्दा चाँडो समाएर चाहिँ यसलाई कानुनी दायरामा ल्याएर सजाय चाहिँ गर्नु पर्यो। किनभने त्यो सहन सक्ने टाइपको बोली नै छैन क्या। र बिहे जस्तो कुरामा होइन, आफू चाहिँ बिहे भनेर खुसी हुने त्यस्तो खुसीको माहौलमा चाहिँ त्यो केटीले चाहिँ त्यसरी भिडियो बनाएर नरमाइलो गराइदियो। यो मान्छेलाई त्यति सजिलो चाहिँ छोड्नु हुँदैन। र के भन्न चाहन्छु भने वैवाहिक जीवनको शुभकामना र त्यो नै हो, यो केटीलाई चाहिँ नछोड्नु होला। र अन्य छन् मान्छेहरू पल्सासँग पहिला आफू राम्रो भएर देखाउनुहोस् भन्न चाहन्छु। र छोरी मान्छे भइसकेपछि बिहे गर्नै पर्छ। उसले बिहे गर्दै केटाहरूलाई छोड्दै गरेको पनि होइन, उसले योभन्दा अगाडि बिहे पनि गरेको होइन, उसले जीवनमा एकचोटि बिहे गर्नुपर्छ। उसले बिहे गर्यो, तर बिहे गर्यो भन्दैमा पहिलाको कुराहरू ल्याएर दोहोऱ्याइदिने, पहिलाको कुराहरूलाई जोडिदिने, यस्ता खालको महिलाहरूलाई चाहिँ के भन्न चाहन्छु भने कानुनी दायरामा ल्याउनै पर्छ। र महिला भएर महिलाको खुट्टा नतान्नु होला होइन। बरु त्यो खुट्टा तान्दा हुन्छ, त्यो टिकटकतिर भाइरल हुने अङ्गसङ्ग देखाउनेलाई बरु त्यस्तोलाई भन न, किन सक्दैन तिमीहरू? देश लुटेर जाने भ्रष्टाचारीहरूको नाम लिएर भन, केपी शर्मा ओलीलाई गाली गर। अन्य नेपालमा छन् धेरै मान्छेहरू डिभोर्स गरेर बसेका महिलाहरू होइन, मान्छेहरूको सौदा लाग्न खोज्ने, दुनियाँको घर बिगार्न खोज्ने, यस्तो महिलाहरूलाई भन्नुहोस् न तपाईँहरू। किन त्यो कलाकारलाई रेस्पेक्ट दिनुपर्छ, कलाकारको छुट्टै इज्जत हुन्छ, त्यो कुरा चाहिँ जानिराख्नु, त्यही नै भन्न चाहन्छु। Bye bye.
अरूले थुकेर छोडेको थुक, यानि कि अरूले बजाउँदा बजाउँदा गरेर थोत्रो पारेर छोडेको मादल, नेपालकी चर्चित पूजा शर्मा।
कस्तो अचम्म अचम्म छ क्या, मान्छेलाई आफू जस्तो नि अर्कालाई पनि त्यही ठान्दा रहेछन् के। यो प्रुफ चाहिँ यो आइमाईले गरेको छ। आफूलाई चाहिँ कसले छोड्यो होला र उसको एक्सपिरियन्स छ र त पूजा शर्मालाई जेसुकै भनेको हो नि त। आमामामामामा, बोल्न पाएँ भनेर पनि के के बोलेको के। एटलिस्ट यार उसको बिहे भएको छ, भर्खर नयाँ लाइफ सुरु भएको छ, केही भन्न सकिँदैन भने नहेर्नु नि बरु। ब्लक भन्ने एउटा अप्सन हुन्छ, त्यहाँबाट ब्लक ठोकिदिने। तर बोल्न पाएँ भनेर के बोलेको, आफूले गरेको कामहरू अर्कालाई भनिदिने, अलिकति कुरी कुरी छैन मान्छेलाई हुँदैन। को रहेछ के यो आइमाई फेरि? मलाई त यो आइमाई को भनेर कति धेरै हेर्न खोजेँ होइन गाइस, मैले पाइनँ। यदि तपाईँहरूलाई थाहा छ यो आइमाई को हो भनेर भने कमेन्टमा लेखिदिनु ल, म यसको सबै स्टिच गर्दै भिडियो बनाउँछु बरु। हेर्नु पऱ्यो क्या कस्तो खालको आइमाई हो भनेर। गत्ती चाँडो।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनी छ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेकी हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ, पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो।
जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ, तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ। र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन। कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर, त्यो भएको हो। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको? चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्दिनँ।
पाप धुरीबाट कराउँछ कि के भन्ने एउटा उखान छ नि नेपालीमा, त्यो कुरा चाहिँ यो रमा कार्की भन्नेको जीवनमा थकै लागु भयो जस्तो लाग्यो क्या मलाई। एकजना नेपालको होइन एकल महिलाले हुर्काएको एकजना सेलिब्रेटी नायिका पूजा शर्माको बारेमा चाहिँ दायाँ बायाँ गरेर जे पाए त्यही मादल पल्साले बजाउँदा बजाउँदा गएर छोडेको, ठोक्दा ठोक्दा गएर ठोकेको अनि भनेर चाहिँ त्यो भनेर चाहिँ जे पाए त्यही भन्दै थियो होइन। कानुनी कारबाहीतिर त फाल्टै कुरा होला, तर आइडी फ्ल्याटै उडाइदिएछ क्या। अब रिपोर्ट भयो होला नि त, आइडी स्याट्टै अहिले छैन। यसको यो टिकटक कतिवटा कतिजना फलोवर्स थियो, कति लाइक थियो, खलात खुलुत बनाइदिएछ। त्यही हो, पाप धुरीबाट कराउँछ भनेर भनेको कुरा यही हो। पल्सा विवाहमा किन आएन थाहा छ तपाईँहरूलाई भनेर चाहिँ आँखामा आँखा जुदाउनु सक्नुपर्छ नि त पल्सासँग त, किनभने पल्साले त कति ताल ठोकेको छ भनेर कस्तो शब्द बोलेको क्या यो औरतले। औरत भएर औरतको नाममा धब्बा चाहिँ मलाई यो औरत मात्रै जस्तो लाग्यो क्या मलाई। आफू चाहिँ त्यो क्या उसको पहिलेको एउटा भिडियो भाइरल भएको थियो नि, ए गरेको बोका र पाठी भएर बुढाबुढी खरिएको त्यो पाठी अनि खरिएको बोका जस्तो भएर बुढाबुढी त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्छ आफू चाहिँ। अनि अर्कालाई के भन्छ भने ठोक्दा ठोक्दा गएर उयो गरेको मादल ढुट्टो भएको मादल भनेर पूजा शाहलाई, सरी पूजा शर्मालाई भनिरहेको थियो, पल्साले ठोक्दा ठोक्दा गरेर चाहिँ ढुट्टो बनाएको भनेर। बोल्नुको पनि सीमा हुन्छ नि यार अलिकति होइन। टिकटकलाई पनि त्यो कुरा अब होइन धेरै रिपोर्ट गर्यो होला, रिपोर्ट गरेपछि त अब होइन अब मिलियन्सले चाहिँ अब मिलियन्स होइन अब थाउजन्ड हन्ड्रेड थाउजन्डभन्दा माथि अथवा धेरै रिपोर्ट गरेपछि त आइडी फ्ल्याटै उडाइदिएछ, ढुक्क भयो क्या। अर्को आइडीहरू त बनाउँछ बनाउँछ, तर त्यति फलोवर्स बनाउनु निकै टाइम लाग्छ। हुन त अब यो मनपरी बोल्ने यो गतिछाडा यो के अरे बाइफाले के के भन्छ नि बाइफाले, त्यस्तो खालको औरत हो यो। यसलाई मतलब छैन छनु चाहिँ भन्छ उहाँ पन्जाबमा कि कहाँनिर मेरो व्यापार छ भन्छ, के को व्यापार छ, चमडीको व्यापार होला हुनु चाहिँ मलाई थाहा छैन होइन। तर बोल्नेको ढङ्ग चाहिँ त्यो चमडीवाला जस्तै खालको, त्यस्तै खालको उसले जे काम गर्छ त्यस्तै खालको बोल्दो रहेछ क्या बोल्नु पनि। आइडी नै उडाइदिएछ उडाउनु चाहिँ। अब कहाँ इन्डियामा मेरो व्यापार छ, म टिकटक बनाउनु पनि भ्याउँदिनँ, म भिडियो बनाउनु पनि भ्याउँदिनँ भनेर भन्छ। अब कस्टमरहरू लाइन लाग्दो होला बाहिर होइन, मेरो पालो मेरो पालो भन्दै, त्यही भएर चाहिँ भ्याउँदैन होला। तर राम्रै गरेछ, उडाइदिएछ आइडी कि राम्रै भयो। तपाईँहरूलाई कस्तो लाग्छ? छोरीचेलीमाथि त्यस्तो खालको शब्द बोल्नु हुन्थेन भन्ने तपाईँहरूलाई लाग्यो भने पहिले यो उहाँले यो औरतले बोलेको भिडियो सुन्नुहोस्, त्यस पछाडि तपाईँहरूलाई पनि जवाब दिनु त्यस्तै मन लाग्छ। तपाईँहरूले सुन्नु भएको छ भने त ठिक गरिस् भन्नुहुन्छ, सुन्नु भएको छैन भने यसको भिडियो छरपष्ट भइरहेछ,